ए बाबा, त्यही अदालत होइन, त्यही सूर्यनाथ उपाध्याय भन्ने न्यायाधीश होइन। तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ? गिरिजा प्रसाद कोइरालाले मध्यावधि घोषणा गरेको चाहिँ वैधानिकता दिने त्यही टपरे बाहुन काठो, अनि पछि चाहिँ मनमोहन अधिकारीले गरेको त्यही अदालत, त्यही न्यायाधीश, त्यही संविधान, अनि हुँदैन भनेर चाहिँ गर्ने त्यही एउटै चाहिँ तपाईँको चाहिँ काठो होइन। त्यो टपरेले चाहिँ के गर्थ्यो भन्दाखेरि गलत चाहिँ नजर स्थापित गर्थ्यो सर्वोच्चमा।
सुन्नु न डिल्लीजी, अब जस्तो ओली, केपी ओली, तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई छानबिन आयोगले जुन किसिमको चाहिँ एउटा बयान लिने काम गर्यो होइन, त्यो पछाडि भन्नु त
तपाईँलाई म प्रश्न भनिदिउँ, यो आयोग नै अवैधानिक आयोग हो।
अब अहिले चाहिँ यसो भन्ने, हिजोको दिनमा आयोगको समर्थनमा बोले होइन तपाईँ?
होइन होइन होइन, आयोगको समर्थनमा मैले बोलिनँ नि। मैले के भनिरहेको थिएँ भने यदि चाहिने आयोगले पूर्ण रूपमा चाहिने काम गर्ने हो भने ओलीलाई चाहिँ तपाईँको चाहिँ बयानको लागि कार्यालयमै बोलाउनु पर्छ भने बोलाएन नि।
हजुर।
त्यसो भए हुनाले अवैधानिक सरकारले गठन गरेको आयोगले पनि वैधता प्राप्त गर्दैन।
होइन, ओलीको बयान लियो
त्यसो भए हुनाले ओलीले बयान दिएको भए पो दिनु, झपारेर पठाएको छन् गुन्डुबाट, के गर्न आयो तिमीहरू?
होइन होला।
हो,
अब लगभग बयान लिने काम सकियो, आयोगको जुन म्याद थप भएको थियो नि त एक महिनाको, अब आयोगले के गर्छ? ओलीलाई कारबाहीको सिफारिस गर्ला?
यो के हो भनेदेखि जो मृतक परिवार जो जो हुनुहुन्छ नि, उहाँहरूको चाहिँ घाउमा मलमपट्टि लगाउने काम चाहिँ जुन गर्छ भन्ने अपेक्षा थियो मेरो चाहिँ होइन, त्यो नहुने देखियो। किनभने यसो आयोग गठन गरिदिने हो होइन, लैबरी लैबरी गरिदिने हो, त्यस पछाडि चाहिँ नेपाली गोर्खा आउने त 9 दिनमा 9 ल 20 दिनमा बिर्सियो होइन। भनिसके पछाडि यो आयोग गठन गरेर जनताको आँखामा छारो हाल्ने काम गरिएको रहेछ भन्ने कुरो चाहिँ प्रष्ट भयो।
ओलीलाई कारबाही हुँदैन। यो 76 75 कतिजना बित्नु भयो नि जेनजीको आन्दोलनमा, उनीहरूको आधारमा के ओलीलाई कारबाही हुँदैन?
कसले गर्ने कारबाही?
आयोगले सिफारिस गर्ने
सिफारिस कसलाई गर्ने?
सरकारलाई कारबाही गर भनेर।
सरकार छ मुलुकमा
ए बाबा, सुशीला माननीयको सरकार छैन,
अहिले होइन, उनीहरूले आफूले आफूलाई सरकार मान्छन्, सक्छन्, त्यो बोल्न सक्छन्? बोल्नु त जनताको अगाडि मैले सरकारको नेतृत्व गरेको छु भनेर त्यति शब्द बोल्नु त ल, सक्छन् त्यति बोल्न?
किन बोलिराख्नु भएको छ त मेरो सर?
कहाँ बोलेका छन्? कहाँ सुन्नुभयो तपाईँले? मैले सरकारको नेतृत्व गरेको छु भनेर कहाँ बोलेका छन् सुशीलाले?
होइन, बोल्नुपर्छ र उनी नै प्रधानमन्त्री हुन् नि, त्यसमा
अनि कुन हिसाबले चुनावबाट उनी आए हुन्, सदनबाट उनी नियुक्ति भए हुन्?
राष्ट्रपतिले गरेका हुन् क्या दिल्लीजी?
होइन, त्यो पनि असंवैधानिक हो नि। होइन, सब मैले एउटा कुरो नबुझेँ, जस्तै
भनेपछि केपी ओली नै चाहियो फेरि तपाईँलाई?
होइन मलाई केपी ओली चाहियो चाहिएन मलाई सरकारको विषय नै होइन। त्यत्रो जनधनको क्षति पुर्याउँदाखेरि सरकारको नेतृत्व त्यो बेला केपी शर्मा ओलीले नै गरे हो र त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ। तर दुर्भाग्य, गणतन्त्रमा नैतिकता खोज्ने अधिकार तपाईँको पनि छैन, मेरो पनि छैन।
होइन, के भनिराख्नु भएको छ
हो भने कहाँ अनि नैतिकता खोजिरहेको छ नि? नैतिकताको आधारले जिम्मेवारी लिनुपर्ने हो। तर यो चाहिँ नि लवस्तरो व्यवस्थामा नैतिकता खोज्ने अधिकार कसैसँग छैन। कसैले कसैसँग नैतिकताको बारेमा कुरा नगरे हुन्छ।
दिल्लीजी? तपाईँले यसो भन्दै गर्दा नि, जस्तो अब अहिले प्रतिनिधि सभा त भङ्ग भएको छ, राष्ट्रसभाका चाहिँ 59 सिट मध्ये 18वटा सिट खाली हुँदैछन्।
18वटा
अब फेरि त्यो माघमा त्यसको चाहिँ जुन चुनाव हुँदैछ नि राष्ट्रसभाको, त्यसमा त काङ्ग्रेस, एमाले, नेकपा होइन, यता उपेन्द्र सबै मिलेर फेरि बाँडीचुडी भन्छन् त।
ए बाबा कति भन्नु हो तपाईँलाई?
होइन, टोलीहरू नसुध्रिने भए
अनि यी सुध्रिने जात हो त भने, यी सुध्रिने जात मान्छे हुनु पर्यो नि त।
होइन, यत्रो जेन्जीको धक्काले पनि काम गरेन टोलीहरूलाई।
मान्छे भए पो सुधार गर्लान्, सुध्रेलान् भन्ने। बरु चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, हामीले विभिन्न सर्कसमा देख्छौँ नि, जङ्गली हिंस्रक जनावरहरूलाई पनि तालिम दिएर होइन एउटा निश्चित चाहिँ खेल सर्कसहरू चाहिँ त्यसमा युज गरेको देख्छौँ।
हजुर।
यी त त्यो पनि हुन सकेनन्। जस्तो तपाईँलाई म भनिदिन्छु, सुन्नु न, तपाईँलाई राष्ट्रिय सभामा सांसद हुने इच्छा छ?
होइन दिल्लीजी, सुन्नु न, आयो नि त यो कुरा। होइन, मलाई किन इच्छा हुनु उहाँहरूको,
होइन, छ भने तपाईँलाई एउटा आइडिया दिइहाल्छ अहिले तुरुन्तै।
भन्नु न के हो?
त्यो तपाईँको चाहिँ दमकको छ नि, त्यो बाउले जोडेको जग्गा थपक्क चाहिँ तपाईँको चाहिँ के छ भने 10 कट्ठा बेचेर 5 कट्ठा चाहिँ झोलामा हालेर ल्याउनुहोस् होइन।
हो हो।
एकजना बिचौलिया चिनेको छु, त्यो भाइलाई पनि बनाइदिए न भनिदिउँला।
होइन, त्यो कुरो होइन दिल्लीजी, यहाँ राष्ट्रसभाको चुनावमा फेरि काङ्ग्रेस एमाले एकै ठाउँमा आए, माओवादी प्रचण्ड पनि एकै ठाउँमा आए, के को लागि झगडा?
लोगो लागिहाल्छ, हो भने लागिहाल्छ। अनि फेरि तपाईँलाई एउटा अप्सन होइन, तपाईँलाई अप्सन तपाईँलाई एउटा अप्सन पनि दिन्छु म।
त्यो कुरो छोड्नु न, यहाँ त गम्भीर कुरा।
त्यो माननीयको लोगो लाग्ने छ नि, कङ्ग्रेसको कोटाबाट पर्ने कि एमालेकोबाट पर्ने कि माओवादीबाट पर्ने कि अनि फोरम सोरम के के भन्दै हुन्थ्यो तराई केन्द्रित दल कुनबाट पर्ने हो त्यही दलबाट चाहिँ तपाईँलाई नियुक्ति गरेर लगाइदिउँला। ल, किन किन्ने हो नि त पद भन्ने कुरो त गणतन्त्रमा। त्यही भएर चाहिँ तस्करी माफियाहरू चाहिँ तपाईँको हलहल हलहलेको साग जस्तै हलहल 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 बढिरहेको छ नि त, पद किन्ने हो।
होइन, पुराना दलहरू नसुध्रिने लक्षण देखियो क्या।
ए बाबा, मान्छे हुनु पर्यो नि त, तपाईँलाई कति भन्नु,
भनेपछि नि दिल्लीजी, अब यो राष्ट्रिय सभामा त बाँडीचुडी नै गर्ने भए ठुला दलहरूले, अब फेरि चुनावमा पनि सबै मिलेर जाने पो कुरा गर्छन् त।
प्रतिनिधि सभा पनि बाँडीचुडी गर्छन्। अनि
होइन, रविहरूसँग डराएकै हुन् त पुराना दल कि के हो यो रवि बालेन कुलमानसँग?
रवि बालेन कुलमानसँग डराएका छैनन् है, त्यो त नचाहिने कुरा गर्नु हुँदैन,
अनि किन तिनवटा दल खरले फुल मिल्ने कुरा आयो यहाँ त?
डराएका चाहिँ छैनन्।
के भएका छन्?
त्यो एउटाले भन्थ्यो अरे कि तपाईँको चाहिँ तल बाघ गर्ज्यो अरे कि हतार हतार माथि तिन तला माथि चढेको छ नि, घैँटोमा पठेछ, म डराएको छैन हो, यो घ्याम्पो मात्रै हल्लिया भन्थ्यो अरे, त्यस्तो मात्रै भयो, डराएको छैनन्, थरथर कामेका छन्।
हजुर, होइन, नयाँ रविजीहरूसँग तिनवटै प्रचण्ड, ओली, के अरे शेरबहादुर सबै थुरथुर हुन् त।
त्यही देखियो त, त्यही नै देखियो। किनभने यिनीहरूले एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा 11 12 दर्जन होइन कि, यस्ता दर्जनौँ सयौँ हजारौँ अपराध गरेका छन् र यिनीहरूले चाहिँ चुनावमा उसिट्यायो भने हामीलाई जाग्छन् भन्ने चाहिँ यिनीहरूलाई डर छ। र यी नयाँलाई पनि के छ भन्दाखेरि पुरानै हाबी भयो भने फेरि चाहिँ मेरो चाहिँ अब त्यो नागरिकताको इस्यु उठाइहाल्छन्, पासपोर्टको उठाइहाल्छन्, सहकारी ठगीको छँदैछ पाँच पाँचवटा छ छवटा होइन, मलाई पनि जाग्छन् भन्ने यो नयाँ ठगलाई पनि थाहा छ। यो दुइटै जोगीदेखि भैँसी डर, भैँसीदेखि जोगी डर चाहिँ भएको छन् टोलीहरू। कन्फर्म हो यो चाहिँ।
भनेपछि के छ, चुनावमा त वारपार हुने अवस्था रहेछ, एउटा पक्षले अर्कोलाई त सिद्धाउँछ नै हो।
चुनावको यस्तो छ, तपाईँले अहिले तराईमा केही चाहिँ घटनाहरूलाई हेर्नुहोस् भने बिदारबाट सुरु भइसकेको छ। चुनाव जब जब नजिक आउँछ नि, अहिले हिन्दू मुस्लिमको लफडा सुरु गरिसकेका छन् होइन, र केही अल्पसङ्ख्यक बिचरा तिनीहरूलाई कसले उचालो, त्यो पनि राज्यले चाहिँ तपाईँको चाहिँ छानबिन गर्नुपर्ने हो। नेपालबाट हिन्दूलाई भगाउनुपर्छ भन्ने नारा उठिसक्यो,
नेपालबाट हिन्दूलाई नै भगाउने
हिन्दूलाई नामो निशानै चाहिँ रहनु हुँदैन भन्ने किसिमका चाहिँ आवाजहरू उठिसकेका है।
हे, त्यो उल्टो कुरो नगर्नु दिल्लीजी, 80% हिन्दू छन् नेपालमा बाबा।
80% 1% देखाउनु त मलाई, कहाँ छन् 80%? 1% हिन्दू मलाई देखाउनु मुलुकमा।
ए यो उल्टो तर्क नगर्नु न।
उल्टो होइन, तर्क होइन, कसरी उल्टो भयो? हिन्दू हुँ भन्छन् अनि हिन्दू बेचेर खानेहरूलाई भोट हाल्छन्, अनि यी हिन्दू हुन्। ल 3 करोड चाहिँ जनसङ्ख्यामा तपाईँले भने जस्तो 1% मात्रै, तपाईँले त 80 भन्नुभयो नि, 1% मात्रै यो देशमा हिन्दू थिए भने 3 करोडको 3 लाख त हो। हिन्दू अधिराज्य कायम गर भनेर 3 लाख जनता सडकमा निस्केको देख्नु भएको छ
ए राप्रपालाई त 5 लाख भन्दा ज्यादा भोट दिए त दिल्लीजी, के कुरा गरे?
होइन? ऊ त बिचरा उसको पनि एउटा दोकान त चलाउनु पर्यो नि त, पसल चलाउनु पर्यो।
होइन, हिन्दू नै हो नि उनको पनि, हिन्दू राष्ट्र।
कसको कसको
राप्रपाको राजेन्द्र लिङ्गदेनज्यूको कसले भनौँ?
कसले भन्यो, कसले भन्यो? अनि यदि चाहिँ तपाईँको उनीहरू हिन्दुत्व स्वीकार्थे भने, हिन्दू धर्मावलम्बी थिए भने अनि यो संविधान म स्वीकार्छु भनेर शपथ खान्छ।
हजुर।
र उनका गुरु कमल थापा विश्वको सर्वोत्कृष्ट संविधान भनेकै नेपाल राज्यको संविधान 2072 को हो भनेर युरोपभरि चाहिँ ढोङ पिट्दै हिँडे होइन, ढोल पिट्दै। अनि राजेन्द्रले पनि त्यही गरे। अनि यिनीहरूलाई कसरी चाहिँ हिन्दू चाहिँ किराँत मान्नु मैले? यी सबै चाहिँ तपाईँको चाहिँ के छ भने एक एकवटा धोक्सा थाहा भयो, कति कति माछा कुन कुन साइजका पर्छन्, उही टापटुप पारो फ्राई गरेर खाइयो। उही तपाईँको चाहिँ एउटा कमेडी फिल्म थियो नि त्यो अक्षयको चाहिँ सुनिल शेट्टी परेश रावलको चाहिँ अभिनय भएको हेरा फेरि, हेलो देवी प्रसाद घर पर है नहीं है तुम क्या करोगे, वो मेरा मच्छर है, हाँ वो मस्त तेल में फ्राई करके खा लिया मैंने भन्छ नि, हो त्यस्तै हो।
हेरा फेरि।
यो हिन्दू राजा कोनि के आदि त्यो त मस्त तेलमा फ्राई गरेर खाने औजार मात्रै हो कि यिनीहरूको
दिल्लीजी, अब ठुला दलहरू एकै ठाउँमा
होइन। यिनीहरू कहिले चाहिँ छुट्टा छुट्टै थिए भने
होइन, चुनावमा त छुट्टा छुट्टै प्रतिस्पर्धा गर्नुपर्छ भन्ने नै हो नि त, बहुदलीय प्रजातन्त्रको एउटा स्पिरिट त।
त्यो त प्रजातन्त्रमा पो हो त, त्यस्तो हुन्छ लुटतन्त्र, छाडातन्त्र
यो के हो त? होइन त्यो, होइन त्यो त तपाईँको आफ्नो विशेषण दिनुभयो होइन,
होइन नि। तपाईँ स्वीकार्नुहुन्छ प्रजातन्त्र, यसलाई लोकतन्त्र तपाईँ स्वीकार्नुहुन्छ होइन?
गणतन्त्र यही हो नि।
यो स्वीकार्नुहुन्छ? यस्तो हुन्छ?
होइन, व्यथितिहरू होला नि, तर व्यवस्था त ठिक छ नि।
होइन, बेतिथि कुन क्षेत्रमा चाहिँ तपाईँको स्थिति छ भनिदिनु नि त मलाई। त्यसो भएदेखि त तपाईँले यसो भन्नु पर्यो, बेतिथि नै बेतिथिको चाङमा रहेको चाहिँ राष्ट्रमा भएको व्यवस्थालाई गणतन्त्र भनेर भनिन्छ भनेर मान्नु पर्यो नि त तपाईँले। त्यो स्वीकार्नु पर्यो, त्यो त म पनि स्वीकार्न।
रवि बालेन र कुलमान एक ठाउँमा आएपछि जुन किसिमको उभार देखिराखिएका छ मान्छेहरू, यो मिसिएको मिसिएकै छन् त, पूर्व पश्चिम थारूदेखि लिएर सबै होइन, पहिचान पक्षधरसम्म सबै त्यो एकै ठाउँमा चाहिँ गोलबन्द भयो।
एक ठाउँमा आएका होइनन् हौ,
यो त ठुलो महासागर जस्तो हुँदैछ त रासपा घन्टी क्या
हुन दिनु न त, हुन दिनु न त, किन आत्तिनुहुन्छ तपाईँ?
होइन। आत्तिने किन, उभार देखियो नि तपाईँले भने जस्तो प्रचण्ड ओली देउवा नै थुरथुर हुने अवस्था सिर्जना भयो नि त दिल्लीजी।
अनि यी प्रचण्ड ओली देउवा जुन भन्नुभयो नि, यी हरामीहरूलाई मैले के गरिदिएको थिएँ
हरामी नभन्नु न, एउटा सम्मानित एउटा
होइन, सम्मानित हुनेले त सम्मानित किसिमको चाहिँ काम गरिदिनु पर्छ नि त।
होइन, तपाईँले अरूलाई त्यो भन्न मिल्दैन क्या,
46देखि अहिले हरामी नै हुन्, के कुरो गरे, हरामी नै हुन् यिनीहरू। यी हरामीहरूलाई सहजकै लागि मैले के गरिदिएको थिएँ भने व्यतिथि सबै ठाउँमा भयो, कमसेकम काहीँ न काहीँ त थिति बस्नुपर्छ भनेर मैले चाहिँ निर्वाचन आयोगका विरुद्ध चाहिँ मुद्दा हालेँ सर्वोच्चमा, आयोगका विरुद्ध।
निर्वाचन आयोगकै विरुद्ध होइन, किन उटपट्याङ गर्नुहुन्छ तपाईँ?
उटपटेक होइन भने म त चाहिँ तपाईँको चाहिँ कानुनी राज्य चाहिँ कायम होस् भन्ने हिसाबले हो। जस्तो सर्वोच्च अदालतले तपाईँले भने जस्तै रवि लामिछानेको नागरिकता यो त बदर गरे हो नि त, यो त मान्नुहुन्छ नि त। बदर भएको नागरिकता नै पेश गरेर उसले निर्वाचन आयोगमा दल दर्ता गरे हो। अनि नागरिकता नै अवैधानिक हुन्छ भने दल चाहिँ कसरी वैधानिकता प्राप्त गर्छ त भनेर चाहिँ तपाईँको चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ हालेको थियो त्यहाँ मुद्दा चाहिँ होइन।
हजुर।
अदालतमा मैले के गरेँ भने निर्वाचन आयोगले यो गर्नुपर्ने यसो गरेन, राजसभा भन्ने पार्टीको चाहिँ दल दर्ता किन खारेज गरेन भनेर मुद्दा हालेँ, गर्नुपर्ने हो नि त, गरेन।
हो
अनि त्यो मैले मिडियामा सारा भनिदिए पनि थिएँ। त्यति बेला यिनीहरूले आफै भन्थे नि त, जस्तो ओलीले नि चाहिँ न्यायाधीश हामी यसरी नियुक्ति गर्छौँ भनेर त थिए नि त, यो त मान्नुहुन्छ नि तपाईँ त।
हो
यिनीहरूकै न्यायाधीश रहेछन् त त्यहाँ। अनि त्यो दल दर्ता चाहिँ त्यो खनालको पक्षमा पनि होइन, संविधानको पक्षमा कानुनको पक्षमा फैसला गरिदिए, जायजमा उठाएको छ भनेर निर्देशन किन नदिए अरे? त्यो दिए भए अहिले चाहिँ यो लफडामा पर्नुपर्छ यी हरामीहरू।
होइन, रविको पार्टी नै खारेज गरिदिनु तपाईँ हेत्तेरिका।
मैले गरेँ होइन, कानुनले गर्नु पर्यो भन्ने कुरो। ए बाबा, तपाईँ एउटा कुरो मलाई बताइदिनुहोस्, जस्तो तपाईँ चाहिँ ल युकेबाट, ल तपाईँ होइन, कोही व्यक्ति विदेशबाट नेपाल आयो, के को लागि आयो भन्दाखेरि भ्रमणको लागि आयो। नेपालले 15 दिनको भिसा दिएको छ अथवा एक महिनाको भिसा दिएको छ, यो त मान्नुहुन्छ नि। अनि 31 दिन पछाडि के हुन्छ?
फाइन लाग्छ ओभर स्टेको,
ओभरस्टेको फाइन लाग्छ। 31 दिनमा थाहा भयो भने, 6 महिना पछाडि पक्राउ खायो भने के हुन्छ?
डिपोर्ट हुन्छ, जान्छ नि, लान्छ उनलाई।
हो भनेपछि डिपोर्ट गरिदिनु पर्दैन। अवैधानिक चाहिँ त नागरिकता नै बदर
होइन, उनले नागरिकता, नेपाली नागरिकता लिइसके र उनको त्यो अमेरिकन जुन थियो त्यो बुझाइसके है दिल्ली चाहिँ उनले भनेका छन् रविजीले।
होइन होइन होइन, लिखितमको अगाडि बकितमको केही लाग्दैन। म त अहिले पनि के भन्छु भने तिमीले चाहिँ अमेरिकाको नागरिकता परित्याग गरेको निस्सा देखायो मात्रै भने प्रमाणित हुनु पर्यो है। तर म त तिम्रो आजीवन चाहिँ के छ भन्दाखेरि कार्यकर्ता बन्न तयार छु, तिमीलाई के के सहयोग गर्नुपर्ने हो आगामी चुनावमा सबै गर्न म तयार छु भनिदिएको छु।
होइन, रविहरूको पक्षमा जुन उभार आयो नि, तपाईँले पनि भन्नुभयो होइन?
अहिले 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 फेरि केही चाहिँ बिकाउ मिडियाले के भनिरहेको छन् थाहा छ? रविले त ठुलो त्याग गरे, बालेनलाई चाहिँ तपाईँको हिजो चाहिँ तपाईँको 46 पछाडि चाहिँ प्रधानमन्त्री त चाहिँ गणेशमानलाई भने हो नि त, गणेशमानजीले चाहिँ त्यहाँ त्याग गरे भन्ने कुरो आएको थियो कि, अनि किसुनजीलाई ह्यान्डओभर गरे भन्ने कुरा आएको थियो नि त।
हो
अब अहिले चाहिँ नि ठुलो पार्टी चाहिँ राष्ट्रसभा हुने रे, अनि रवि प्रधानमन्त्री भन्ने त अलिक अगाडि गइगइ थियो नि त।
हो हो
अहिले चाहिँ नि बालेनलाई चाहिँ प्रधानमन्त्री रविले त्याग गरे भनेका छन्।
त्याग गरे त
सुन्नु न, जोसँग भुत्लो भाङ केही छैन उसले के त्याग्नु?
होइन,
र भोलिका दिनमा चुनाव नै हुन्छ भन्ने निश्चित के छ? सुनिश्चितता के हो चुनावको? नम्बर 1। नम्बर 2, तपाईँको चाहिँ नि उनी चाहिँ तपाईँको उनले रविले नि त नजित्ने कि नजित्ने त्यसको ग्यारेन्टी के? त्यो हुन्न नि त। जस्तो उनले त्याग होइन, उनले त्याग गरेको भनेको 6-6 वटा स्वास्नी त्याग गरे, नेपालको नागरिकता त्याग गरे, यस्तै यस्तै त्याग गरे हुन्, अरू के?
रविले त यत्तिकै जितिहाल्छन् नि, उनी त जेल छ छवटा त होइन होला।
खै आधी दर्जन भन्छ नि त मिडियामा, सुन्नुहुन्न तपाईँ?
होइन, त्यो भन्छन् र अरेको कुरामा चाहिँ नलागौँ, हामी सत्य बोल्नुपर्छ है दिल्लीजी।
अरे होइन भने के होइन, सत्य द्वापर तेत्रा कली सबै यही हो। ए केही भए पो त्याग्नु भने के? जोसँग चाहिँ तपाईँको चाहिँ 24 घन्टा चाहिँ तपाईँको मन मस्तिष्क र चाहिँ तपाईँको चाहिँ बाणीमा असत्य र झुटदेखि बाहेक केही छैन, त्यस्ता मान्छेले के त्याग्नु? त्याग्नका लागि त केही हुनु पर्छ त। जस्तो त्याग्नका लागि ल राजा ज्ञानेन्द्रसँग चाहिँ परम्परागत रूपमा चाहिँ शाहवंशीय राजाहरूले प्रयोग गर्दै आएको श्रीपेन्द्र राजदण्ड थियो,
हजुर।
नेपाल सरकारलाई सुरक्षाको लागि बुझाएको हो, त्यो पनि एक किसिमको त्याग हो नि त। र अर्को कुरो नारायण पनि चाहियो भने ल टोली ल गरी खा भनेर छोडिदियो नि, जोसँग जे छ उसले पो त्याग गर्छ त। राजा त अझै भनिरहेको छन् हामीबाट अझै के त्याग गर्नुपर्ने हो त्यो तयार छौँ भनिरहेको छन्। मुलुक चाहिँ तपाईँको चाहिँ के छ भने सहमतिमा आउँछ भने हुनेले पो त्याग, जोसँग केही नै छैन के त्याग्नु।
होइन, रविले त भनिसके, अर्थात् तपाईँले पनि भन्नुभयो पुराना दलका नेताहरू थुरथुर भएर एक ठाउँमा आउने अवस्था बनिसक्यो। रविले घोषणै गरिसके अब यो खाल्टो तिमीहरूले खनेको हो, अब त्यहाँ पुर्ने त हामी पक्कै पुर्छौँ।
अब एउटा कुरो छ,
र उनले अर्को पनि आदेश दिइसके कि डाक्टर वाग्लेलाई ल अर्को वर्षको बजेट लेख्ने तयारी गर्नुहोस् भनेर।
डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ होइन, उहाँले पनि
अर्थविद हुन् उनी, म चिन्छु।
होइन हाम्रो त कर सहयोगी सङ्गठनको उहाँ चाहिँ एउटा संरक्षक पनि हो है, त्यो कर सहयोगी सङ्गठनको म फाउन्डर मेम्बर पनि हो, स्मरण रहोस् यहाँहरूलाई होइन।
हजुर।
र मोडल बजेट उहाँले निकाल्नुहुन्थ्यो कि, र उहाँको बजेट र नेपाल सरकार करिब करिब चाहिँ मिल्थ्यो कि। र अर्थविद नेपालमा धेरै छन्, जस्तो स्वर्णिम वाग्लेकै कुरा गर्नु पर्दाखेरि जो डाक्टर लेख्छन् नि, यो डाक्टर पिएचडीवाला डाक्टर, यिनीहरू चाहिँ बाहिर चाहिँ देशद्रोह कसरी गर्नुपर्छ भन्ने ट्रेनिङ लिएर आउँछन् र यहाँ स्वदेशमा चाहिँ म फलानु विषयको विज्ञ भन्छन्। यदि उनी चाहिँ अर्थशास्त्रमा विज्ञ थिए भने उनले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय योजना आयोगमा बसेर जे जे काम गरे भन्छन् नि, कार्यान्वयन गरेको चाहिँ एउटा केही उदाहरण त दिन सक्छन् वाग्लेले।
होइन, राष्ट्रिय योजना आयोगको भूमिका नै सीमित छ नि त दिल्लीजी।
कहाँ सीमित छ? भूमिका त असीमित छ। असीमित बनाउने दायित्व त चाहिँ तपाईँको चाहिँ त्यो त उपाध्यक्ष भने तापनि प्रधानमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ अध्यक्ष मानिएको हुन्छ, प्रधानमन्त्रीको त्यहाँ केही पनि हुँदैन होइन, भूमिका सबै उपाध्यक्षले गर्ने हो। जस्तो कहीँ कहीँ सदस्य सचिव भनिन्छ नि, त्यहाँ पनि हुन्छ नि अध्यक्ष उपाध्यक्ष, तर मुख्य भनेको सदस्य सचिव नै हो कि। त्यसरी हामीले कुरो लिनुपर्छ।
होइन, वाग्लेलाई चाहिँ बजेट लेख्न भनेर रविले चाहिँ आदेश दिइसके, तयारी रहन भनिसके, भनेपछि राजसभामा कन्फिडेन्स आइसक्यो अबको सरकार त हाम्रै हो भनेर।
अनि होइन जस्तो होइन त्यो त भन्न पाइन्छ कि, जस्तो तपाईँको लागि म भनिदिन्छु, 53 सालमा जुन महाकाली नदी बेच्यो नि एमाले मात्र होइन, त्यसमा राप्रपा पनि संलग्न थिए, काङ्ग्रेस, यी सबै टोलीहरू होइन। त्यस पछाडि चाहिँ नि 56मा चुनाव भयो नि, वाग्देवले पनि भन्थे आगामी सरकार मालेको अल्पमतको होइन बहुमतको, यो त मान्नुहुन्छ नि, शानदार सुन्नासी भन्न पाइन्छ।
हो। होइन, तर रविजीहरूको पक्षमा त उभार देखिन्छ नि दिल्लीजी, त्यो त स्वीकार्नु पर्यो नि।
उभार विका मिडियाहरूले चाहिँ तपाईँको चाहिँ प्रायोजित रूपमा विका मिडियाहरूलाई चाहिँ तपाईँको चाहिँ युज गरे हो होइन, त्यो भए हुनाले देखिन्छ उभार देखिन्छ। र म तपाईँलाई भनिदिन्छु, जुन ठुला र
होइन, सबैको विरोध गर्ने तपाईँ के हो यो?
मैले यसो भनिरहँदाखेरि विरोध गरेको भन्नुभयो तपाईँले, विरोध होइन तर कुरो
होइन, विरोधै हो नि तपाईँ त। रविले एकचोटि जेल हाले भन्दैमा यो सधैँ खेदो नगर्नु के बाबा, तपाईँलाई अरूले पनि जेल हाले।
होइन, खेदो खाने होइन, भएको भएको भनिदिनुपर्छ। सुन्नुहोस्, अब कुरो के हो भने पुराना र ठुला भनिएका यी जुन हरामीहरू छन् नि, यिनीहरूको चित्र चरित्र त जनतालाई छर्लङ्ग थाहा भइसकेको छ, यो त मान्नुहुन्छ। अदालतमा मुद्दा पनि छ सांसद पुनर्स्थापनाको, यो त मान्नुहुन्छ नि तपाईँ।
हो छ, मुलुक चुनावमा होमिसक्यो दिल्लीजी, त्यो पनि मानौ न।
अब सांसद होइन यसरी ए बाबा त्यही अदालत होइन, त्यही सूर्यनाथ उपाध्याय भन्ने न्यायाधीश होइन, तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ? गिरिजा प्रसाद कोइरालाले मध्यावधि घोषणा गरेको चाहिँ वैधानिकता दिने त्यही टपरे बाहुन काठो, अनि पछि चाहिँ मनमोहन अधिकारीले गरेको त्यही अदालत, त्यही न्यायाधीश, त्यही संविधान, अनि हुँदैन भनेर चाहिँ गर्ने त्यही एउटै चाहिँ तपाईँको चाहिँ काठो होइन। त्यही भएर मैले के भन्छु भने बाहुन भइसके पछाडि चाहिँ तपाईँको कुर्सीमा बसिसके पछाडि छ नि, जुन चाहिँ विशिष्ट पदमा बस्छौ तिमी, गलत काम नगर भन्नुको कारण त्यो हो। त्यो तपाईँहरूले चाहिँ के गरिदियो भन्दाखेरि गलत चाहिँ नजर स्थापित गरिदियो सर्वोच्चमा। अब अहिले चाहिँ आएर चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ र सुन्नुहोस् है, सांसद पुनर्स्थापनाको कुरो जुन मैले उठान गरिरहेको छु नि, उठाउँदा अब यो सांसद अदालतले चाहिँ तपाईँको चाहिँ पुनर्स्थापना भन्ने कुरो जुन छ नि गर्दैन। किन गर्दैन? ल आज एउटा रहस्य भन्ने मुद्दा हालिहालौँ है, मैले एउटा रिस्क लिएरै भन्ने। अहिले जुन चाहिँ तपाईँको चाहिँ भेनेजुएला प्रकरण जुन छ नि, नेपालमा पनि उनीहरूले एउटा चाहिँ डेरा चाहिँ राम्रैसँगले चाहिँ इस्टाब्लिस गर्न खोजेको अवस्था छ र पुरानाहरूबाट यो सम्भव भएन। यिनीहरूलाई चाहिँ त्यो भए उनीहरूले चाहिँ ओलीलाई लखेटियो होइन, देउवा दम्पतिले पिटाइ खाए र त्यो जगमा चाहिँ अहिले चाहिँ यो जुन सांसद जुन विघटन गरिएको छ नि त, संविधान त तपाईँको चाहिँ विघटन भएको छैन होइन, संविधान चाहिँ तपाईँको विघटन भएको छैन, प्रदेश खारेज भएको छैन, तलको स्थानीय निकाय खारेज भएको छैन, यो त मान्नुहुन्छ नि। भनेपछि अहिले मुलुक भनेको चाहिँ मुर्कुटाको अवस्थामा छ, मुर्कुटो।
कि
टाउको नभएको
होइन होला।
कहाँ छ त ल भन्नु नि त। जस्तो संविधान अनुसार पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री बन्न पाउने छैनन्, संविधान चाहिँ तपाईँको चाहिँ विघटन गरिएको छैन, यो त मान्नुहुन्छ नि। अनि प्रदेश सभा खारेज गरिएको छैन।
होइन, प्रदेशको कामै आएन नि, यहाँ त प्रतिनिधि सभाको कुरो हो।
होइन, म त्यही प्रतिनिधि सभा छैन भनेपछि प्रतिनिधि सभा नभए तापनि प्रधानमन्त्री चाहिँ असंवैधानिक व्यक्ति चाहिँ कुर्सीमा बहाल भएको अवस्था छ। त्यसो भए हुनाले अब भोलिका दिनमा त अब यहाँ मैले सुनिरहेको छु न्यायाधीशहरूलाई पनि कतिपय, सबैलाई त भन्न मिल्दैन होइन, युएसबाट नै नगर्नु है, युएसबाट नै तपाईँको चाहिँ नि न्यायाधीशहरूलाई सांसद पुनर्स्थापनाको चाहिँ नगर्नु है भनेको थिएँ।
होइन, त्यो अरेको कुरो नगर्नु न।
अरे होइन, बहालवाला सर्वोच्च अदालतका न्यायाधीशहरू जो जो छन् नि प्रधान न्यायाधीश सहित, ल तामो तुलसी खाएर कसम खाउँ त भने हो कि होइन? के कुरो गरे? यो त झन् यस्तो संवेदनशील विषय भएन त सर्वोच्च अगाडि आउनु पर्ने हो कि होइन? यत्रो मुद्दा परेका छन्, के हेरेर बसेका छन्? के हेरेर बस्या? राष्ट्रलाई चाहिँ अझ अराजकतातर्फ चाहिँ तपाईँको चाहिँ हिँडाउने त्यो मिल्छ? तर दुर्भाग्य नेपाली जनतालाई त्यहाँ पनि छ। के छ भन्नु, दुइटैमा चाहिँ तपाईँको चाहिँ के छ भन्दा दुर्भाग्य छ कि नेपाली जनतालाई। कता कसरी चाहिँ दुर्भाग्य भन्नुहुन्छ भने सांसद पुनर्स्थापना भयो भने पनि यिनै चाहिँ ठुला र पुराना भनिएका हरामीहरू शासन सत्तामा डेरा जमाउने हुन्, अनि चाहिँ बुट बजार तपाईँ हामीलाई नै हो। अब चाहिँ तपाईँको चाहिँ चुनाव चाहिँ भयो भने नयाँ चाहिँ हाबी हुन्छन्, नयाँ पुराना हरामी भन्दा नयाँ महाहरामी आउँछन्, गर्ने कि? त्यही भएर चाहिँ नि राजाले भने जस्तै राष्ट्रिय सहमति कायम गरेर सबैले चाहिँ एउटा साझा चाहिँ तपाईँको चाहिँ अवधारणा अगाडि राखेर मुलुकलाई चाहिँ अगाडि बढाउँ, मिलेर जाउँ भन्ने कुरा हो कि। त्यसमा कोही फिटिकै मान्दैन, मेरो गोरुको 12 टका गरेपछि कहाँबाट मिल्छ कुरो?
होइन, राजालाई त ऊ बाबुराम भट्टराईले चाहिँ भारतको पत्रिकालाई दिएको अन्तर्वार्ता जस्तो।
ए त्यस्तो मान्छेको कुरै नगर्नु न। त्यसको त ससुरालाई चाहिँ नि त्यत्रो चाहिँ जग्गा जमिन अर्बौँको दिया हो, त्यही भारतमा कामीको बाबुलाई, ए ससुरालाई
कसको ससुरालाई हेर डाक्टर बाबुराम भट्टराईको कुरा गर्दैछु म त दिल्लीजी,
हो त, हो त, त्यो हिसिलाको बाबुलाई दिए होइन, धर्मरत्न यमी भनेको
हिसिलाका पिताजी।
के मात्रै दिएन दरबारले। अनि त्यही चाहिँ तपाईँको चाहिँ दरबारका विरुद्ध अथवा राष्ट्रका विरुद्ध चाहिँ तपाईँको परिचालित यो देशलाई खारेज गर भन्दै हिँड्ने यस्ता चाहिँ तपाईँको चाहिँ दुई कौडीका औकात नभएका चाहिँ नि आइमाईको के बहस गर्नुहुन्छ तपाईँले मसँग?
ए बाबा सुन्नु न, राज संस्थाको।
होइन, ठिक छ, त्यही दरबारबाट चाहिँ टन्न खाने जुका जस्तो ढाडिने हो, त्यो त मान्नुहुन्छ नि। अथाह सम्पत्ति दिएछ, मन्त्री पनि बनाइदिया हो, अनि यो देशलाई खारेज गर भन्दै चाहिँ तपाईँको चाहिँ नारा लाउँदै हिँड्ने भने यो भन्दा चाहिँ तपाईँको चाहिँ कृतज्ञ संसारमा कोही आइमाई भेटिन्छ? ल मलाई बताइदिनुहोस्।
ए दिल्लीजी, त्यो त बाउले के गरे छोरीले त्यही गर्नुपर्छ भन्ने छैन नि।
होइन, पुर्खाले के भन्थे? ए बाउको बिडो चाहिँ ठाउँै भन्थे नि, यो त मान्नुहुन्छ नि, त्यतिकै भनेको थिएन नि। अनि भयो त, जुन थालमा खानु त्यसैमा थुक्नु मिल्छ? ल भन्नु। अनि यो फेरि दरबार पनि बडा विचित्र रहेछ कि, जसलाई टपक्क टिपेर थपक्क ठाउँ ठाउँमा राखिदिएका छ नि, हरामीहरू पर्दाखेरि कोही पनि काम लागेनन्। दरबार छाड्ने बेलामा राजाले के भनेर हिँड्नु पर्छ थाहा छ? हामी माथि जे जे आरोप, दुनियाँ आरोप लगायो नि त, अझै पनि कतिपयले चाहिँ नि बुझेर चुप छन् हो। अबुजहरू वज्र स्वाठहरू परिचालितहरू चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आरोप लगाउनु त छोडेको छैन हरामीहरूले। राजाले दरबार छोड्दा पनि त्यही भने हुन्, सहनुभन्दा हामीमाथि जे जे आरोप लाग्यो सहनुभन्दा हामीसँग केही विकल्प छैन हो। त्यो त मान्नुहुन्छ नि तपाईँ।
हो।
भनिसके पछाडि जसको जौँ खानु उसैको जुङ्गा मल्नु गरेको धेरैले, धेरै दरबारी आउँ भन्ने भनाउँदा भनाउँदीहरूले जुन चाहिँ दरबारको कारणले गर्दाखेरि हामीले आन मान शान पाएका छौँ, हामीले यो चाहिँ होइन, उनीहरू नै काम छैन, काम लाग्ने कोही पनि देखिँदैन कि भुत्ते। अनि विदेशमा बसेर चाहिँ आर्टिकलहरू लेख्छन्, अन्तर्वार्ता दिन्छन्, तिनीहरूकै छोरा नातिहरू फुट्क हरामीहरू। अनि यस्तालाई हरामी नभनेर कसलाई भन्नु?
होइन दिल्लीजी, त्यो एउटा पाटो भयो, तर मुलुक अहिले जुन अवस्थामा छ नि त्यो अवस्थामा हेर्दाखेरि अब चुनाव नै अहिलेको विकल्प जस्तो देखियो क्या।
अब तपाईँको चाहिँ ठ्याक्कै हो, चुनाव भन्नुभयो, चुनावमा पनि मुजुरेहरू जस्ता आउँदो रहेछन्। जस्तो तपाईँलाई म भनिदिन्छु, कसैको चाहिँ जुन हुन्छ नि दुईटा कुरो जहिले पनि विचार गर्नु, साउ मारा र गरिब मारा कहिले पनि उँभो लाग्दैन। भनेको चाहिँ नि मजदुरलाई मार्ने र साउलाई ठग्ने, यी दुइटैको काम छैन। जस्तो त्यो तेल जुन छ नि अमेरिकन कम्पनीहरूको चाहिँ लगानी त रहेछ नि त भेनेजुएलामा,
त्यो राष्ट्रकरण भइसकेको थियो।
एकैछिन एकैछिन, अनि साउ मारा त त्यहाँ पनि देखियो नि त हो, त्यसको चाहिँ परिणाम भोगिरहेको छ अहिले भेनेजुएलाले हो। अनि तपाईँको चाहिँ काम गर्ने श्रमिकहरूलाई पनि तपाईँको ज्याला नदिने भनेको त त्यो पनि हरामी हो नि त।
साहु मारेर गरिब मारेर कहिले उँभो लाग्दैन। अनि कति वर्षको लागि एग्रिमेन्ट गरेको थियो, त्यो बरु त्यो पुरा अवधिसम्म दिएर रिन्यू नगरे भए पनि अमेरिकाले त्यो किसिमको हरकत गर्छ जस्तो चाहिँ मलाई लाग्दैन हो। र त्यो उनले अकर्मण्यता कहाँ देखायो भने टपक्क टिपेर थपक्क लग्यो नि त, त्यो पुरा अवधिसम्म त दिए भए उनको पनि उसको पनि चाहिँ त लागत त जुन छ नि त उठाउनु त पर्यो होला नि त। जस्तो 25 वर्ष अरुण थल हामीले चाहिँ दियौँ होइन, अनि तपाईँको चाहिँ 15 वर्षमा चाहिँ राष्ट्रियकरण गरेर भाग भनौँ भनेदेखि के हुन्छ हालत? गर्नु नगर्नु, जाब्रामा सातु नमुस्नु, मुसेपछि खाना नगिनाउनु त्यतिकै भने होइन। र उसले चाहिँ त्यति अवधि दिए भए पनि चाहिँ भेनेजुएलाको हालत यो हुँदैन थियो। जस्तो राजाले त चाहिँ के छ भने दरबार होइन, श्रीपेज राजदण्ड बुझाएर सर्लक्कसँगले मुलुकलाई त त्यो द्वन्द्वमा त लगेन नि हो। एउटा तपाईँको चाहिँ नेता र चाहिँ राजामा भनेको फरक यो हुन्छ कि के गर्दाखेरि आफ्नो राष्ट्र जोगिन्छ, जनता जोगिन्छन्, त्यो नीति अख्तियार गर्छन् राजाले। र आफ्नो चाहिँ कसरी चाहिँ हुन्छ चाहिँ तपाईँको चाहिँ कुर्सी जोगाउने भन्ने पनि अहङ्कार हुन्छ चाहिँ नेतामा, हो यो फरक हुन्छ। र चाहिँ नेताहरूको अहङ्कारको कारणले गर्दाखेरि अनाहकमा जनताले दुःख पाउँछन्। र अझै पनि चाहिँ हामी चाहिँ राजाकै चाहिँ विरुद्धमा चाहिँ पर्दाबाजी गर्छौँ, नाराबाजी गर्छौँ, अनि त्यही गर्नेका पछाडि हिँड्छौँ भनेदेखि त अनि देश कहिले उँभो लाग्छ?
दिल्लीजी सुन्नु
कहिले पनि लाग्दैन।
सुन्नु न दिल्लीजी, अब अहिले त के आयो भनेदेखि अब चुनाव निकट छ, काङ्ग्रेसमा ठुलो विवाद छ, गगन विश्वप्रकाशहरूले यो विशेष महाधिवेशन भन्दैछन्, कतिले चाहिँ गगनले पार्टी फुटाउने भयो भनेर पनि भन्छन्, तर त्यस्तो त होइन होला। के हो गगनजीको अहिलेको यो पछिल्लो चाहिँ?
होइन, गगनको पछिल्लो एउटा अभिव्यक्ति सुनेको थिएँ, देउवा हाम्रो आदरणीय नेता हुन् त भनेका छन् नि। अनि देउवाले हिजो पार्टी फुटाउँदा हुन्छ भने गगनले चाहिँ फुटाउनु किन नहुने?
होइन, त्यो होइन।
होइन, म त देउवाकै अनुयायी हुँ भन्थे। देउवाको अनुयायी भएपछि देउवाले नि पार्टी फुटाए, मैले पनि फुटाउँछु भने अब फुटाए फुटाउँछन् नि, तपाईँको टाउको फुट्दैन मेरो फुट्दैन, किन टाउको दुखाउनु? अनि काङ्ग्रेस पार्टी नफुट्दाखेरि तपाईँ देश र जनताले के चाहिँ पाएको थियो, अनि फुट्दा के नै जान्छ?
होइन, आन्तरिक हिसाबले काङ्ग्रेसीहरू त एकबद्ध एउटा एकतापूर्ण काङ्ग्रेस चाहन्छन् नि त।
कहाँ हो, यही त दुर्भाग्य भयो त। उनीहरू चाहिँ नि पार्टी एक ढिक्का चाहन्छन्, म चाहिँ स्वतन्त्र नागरिक भएको नाताले म चाहिँ मुलुक एक ढिक्का चाहन्छु। फरक यही छ कि मुलुक टुक्रेको, मुलुक चाहिँ विखण्डन भएको कसैले टाउको दुखाइ छैन, कसैले सरोकार छैन। पार्टीकै मात्रै चिन्ता, पार्टीकै मात्रै चिन्ता, पार्टीकै मात्रै चिन्ता। एमालेमा पनि त्यही देखिन्छ, अरू अरू दलमा पनि त्यही देखिन्छ। पार्टीको मात्रै चिन्ताले चाहिँ कुनै पनि चाहिँ राष्ट्र समृद्धि भएको उदाहरण छ भने एउटा पाउँ कृपया। पार्टीको मात्रै चिन्ता गरेर देश र जनताका चाहिँ तपाईँ आवाज चाहिँ लत्याइदिने शासकहरू चाहिँ भएपछि जुनसुकै तन्त्र भए पनि के लथार बाटो लाग्दो रहेछ, खै केही होला जस्तो मैले त देखिनँ। काङ्ग्रेसमा चाहिँ तपाईँको चाहिँ गगन र विश्वले त्यो त विधानमा नलेखिदिए भए हुन्थ्यो नि त, विधानमा किन लेखे अरे? यति प्रतिशत चाहिँ तपाईँको चाहिँ प्रतिनिधि जुन छन् नि, महाधिवेशन प्रतिनिधिले दस्तखत गरेपछि विशेष महाधिवेशन गर्नुपर्छ भनेर किन लेखे अरे? हिजो चाहिँ लेख्दाखेरि बुद्धि नपुर्याउने, अहिले चाहिँ उनीहरूले पुर्याएर चाहिँ गर्छौँ भन्दाखेरि मान्दिनँ भन्ने कुरा हुन्छ। यो त उही राजासँग 5 बुँदे सहमति थियो, कार्यान्वयन भएन भने त धोका दिए जस्तो भएन। भनेपछि चाहिँ राजालाई त धोका दिन सक्ने हरामीहरूले त्यो गगन विश्वलाई दिनु अनि काङ्ग्रेसका प्रतिनिधिहरूलाई चाहिँ धोका दिनु त कुन ठुलो कुरो हो?
होइन दिल्लीजी, जस्तो अन्तर्राष्ट्रिय रूपमा नि अब यहाँको बुझाइ कतिको के छ थाहा भएन, खास गरिकन यो चाहिँ विशेष परिस्थिति जुन चाहिँ नेपालमा पनि जेनजी विद्रोह पछिको अवस्था जुन छ, भू राजनीति विश्व राजनीति हामीले देखिराखेका छौँ। भारतको चाहिँ अहिले स्ट्यान्ड के हो नेपालको विषयमा? नेपालको जुन यो पछिल्लो डेभलपमेन्टमा भारत पनि
सबै वारवारी गएको छ नि त।
सबै राजा पूर्व राजा पनि भारतमै थिए
होइन, राजाको त यस्तो छ है, राजालाई यसमा नमुसोस्, किन नमुसोस् भन्दाखेरि भारतकै चाहिँ तपाईँको थिङ्क ट्याङ्कहरूकै चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको मिडियामा आएका सार्वजनिक अभिव्यक्तिलाई लिएर हामीले हेर्ने हो भने नेपालमा राजा राजसंस्था हटाउने भनेको चाहिँ भारतसँग त्यो उनै थिएन अरे, छँदै थिएन। तर अब के गर्ने, हटाइदिए। जस्तो चाहिँ तपाईँको सुशील कोइरालाको चाहिँ अहिले भाइरल बनाइरहेका छन्, यो धर्मनिरपेक्षता यो कहाँबाट यो सङ्घीयता घुसो, यो कताबाट घुसो थाहै छैन भनिरहेको थिए। अहिले पनि चाहिँ काङ्ग्रेसका कतिपय चाहिँ तपाईँको चाहिँ नेताहरू भनिरहेछन्, एमालेकैले भनिरहेछन्, अब यो सङ्घीयता घाँडो भयो, यसले चाहिँ जनतालाई चाहिँ भार बोकाउनेदेखि बाहेक केही उपलब्धि हासिल गर्दैन भनेर गोकुल बास्कोटाले पनि पहिले पनि बोल्थे, अहिले पनि बोलिरहेछन्। भनेपछि कहाँ कसलाई आग चाहिएको रहेछ त? चाहिएको रहेछ?
होइन, एकाधले बोल्नु र पार्टी सिङ्गो बोल्नु त फरक कुरा भएन नि।
पार्टी सिङ्गो चलाउनु त मान्छे हुनु पर्यो नि त। पशुको भाषा म त बुझ्दिनँ, तपाईँले बुझ्नुहुन्छ भने मलाई ट्रान्सलेट गरिदिनुहोस्। हामीले चाहिँ नि कक्षा 9 को अङ्ग्रेजीमा पढ्थ्यौँ कि animal communicate with each other by using sound and sign. Sign र चाहिँ तपाईँको चाहिँ आवाजबाट चाहिँ उनीहरूको चाहिँ सम्बन्ध हुन्थ्यो अरे कि, हुन्थ्यो अरे होइन, हुँदो रहेछ हो।
सञ्चार हुन्थ्यो।
अब त्यो त यिनीहरूमा पनि देखिएन। त्यो भए उनीहरूले मान्छेको स्वरूप चाहिँ पाए, तर मान्छे भन्न सकेन।
भारत के चाहिरहेछ नेपालमा? अब चुनावी चलखेल पनि छ होइन, मधेसीहरू मधेसवादी दलहरूलाई एक ठाउँमा ल्याउन खोजे जस्तो पनि देखिन्छ, के हो यो?
होइन, यही त विडम्बना, नेपालमा मधेसी छैन, उनीहरू मधेसवादी खोजेर हिँडिरहेछन्।
नेपालमा मधेस प्रदेश थाहा छैन तपाईँलाई?
ए बाबा ल त्यसो भने यसो गरौँ नि त, भोलिका दिनमा संसद पुनर्स्थापना होस् होइन, दुई तिहाई सांसदले नेपालको जस्तो नाम चेन्ज गर्ने भन्थे नि बाबुराम भट्टराईहरू, नाम यो नेपालको नाम चाहिँ दुई तिहाईको चाहिँ तपाईँको चाहिँ सांसदले परिवर्तन गरेर नेपाल भन्ने देश यो होइन, यो देशको नाम चाहिँ संयुक्त राज्य अमेरिका हो भन्दाखेरि अनि त्यो स्ट्यान्डर्ड यहाँ हुन्छ अरे? मधेस कहाँ छ मधेस? यही हो हाम्रो मिथिला धरती श्याम श्यामला, जन्मेथिन् यही जानकी मन्जरी जस्ती धानकी।
ए बाबा त्यो त
कहाँ चाहिँ तपाईँको मिथिला प्रदेश राख्यो भने चित्त बुझ्थ्यो, भोजपुरा चाहिँ प्रदेश राख्यो भने चित्त बुझ्थ्यो। जबरजस्ती यो त उही चाहिँ तपाईँको चाहिँ सिंहदरबारको बस्ती जबरजस्ती गरे आइज। मधेस कहीँ मधेस छ नेपालमा? हिमाल पहाड तराई कहाँ छ मधेस?
मधेस भनेको मध्यदेश भन्ने छ नि त डिल्लीजी,
अब मध्य देश त उही इन्डियामा छ नि, मध्य प्रदेश
होइन त्यो अलग हो। ह्यात्तेरिका तपाईँ
हो, त्यही अलग हो र त नेपालको चाहिँ तराई चाहिँ मधेस होइन, अलग होइन भन्ने कुरा हो मेरो।
सुन्नु न डिल्लीजी, चुनावको चटारो छ होइन, अब तपाईँ पनि एउटा स्वतन्त्र विश्लेषक, काफी चाहिँ विश्लेषण गर्नुहुन्छ। मान्छेहरूले त मिलन चक्रेले चाहिँ गोर्खाबाट टिकट पाउने लगभग पक्का भयो, खनाल पनि उनकै पछि पछि पो जान्छन् भन्छन् त, के हो कुरो?
होइन, म गोर्खाको मतदाता होइन, कस्तो अघि न पछि नि भने
होइन, मिलन चक्रेलाई समर्थन गर्नुभयो अरे भन्ने आयो त
होइन, उनले चुनाव जित्छन् भनिरहेको छु है मैले।
मिलन चक्रेले।
चुनाव जित्छन् उनको चाहिँ यस्तो छ नि त।
होइन, रविको विरोधी मिलन चक्रेको समर्थक तपाईँ
अनि बिहे गर्दै स्वास्नी बाटोमा अलपत्र पार्दै चाहिँ हिँडेको छ चक्रेले,
होइन? तपाईँ चिन्नुहुन्छ है चक्रजीलाई?
हिँडेको छ। ए एकछिन एकछिन, त्यसो भने रविको जस्तो सहकारी ठग्दै चाहिँ हिँडेको छ चक्रेले।
सुन, चक्रे त डन भन्छ नि त।
ए बाबु डन भने त राम्रै हो नि, डन। जस्तो अघि मैले चन्द्रमणि सुन्नु न, होइन तपाईँको चाहिँ चन्द्रमणि अधिकारीको नाम लिएँ नि मैले, उहाँ पनि हो अर्थतन्त्र अर्थशास्त्रमा उहाँ पनि डन हो नेपालको।
ए कहाँ डन भनेको राम्रो, के उल्टो कुरो गरे? हो हो, अर्थविद, प्रसिद्ध अर्थविद हुन्।
यो त्यस्तो छ नि, जस्तो जापानमा के हुँदो रहेछ भने कुनै व्यक्ति कुनै विषयमा विज्ञ छ भने उसलाई त्यो विषयको डन भनिन्छ कि।
होइन, चक्रेले चुनाव जित्छन्
जित्छन् त अब के गर्नुहुन्छ तपाईँ? तपाईँले टाउको फुटाउँदा हुँदैन।
होइन? प्रचण्ड हिजो उठेको ठाउँ हो, त्यहाँ चाहिँ त्यत्रो चाहिँ होइन मत ल्याएर एमालेको त धेरै कम मत आएको थियो नि त।
यस्तो छ, त्यहाँ 12 देखि 15 हजार मत मात्रै एमालेको हो, यति चाहिँ मान्नुहोस् है। 12 देखि 15 हजार चाहिँ तपाईँ उठ्नुभयो भने पनि ल्याउनुहुन्छ, टिकट एमाले दियो भने जो कोही उठ्छ पनि ल्याउँछन्। चक्रेको व्यक्तिगत छ कि भोट 26,000 त उनको आफन्त नातागोता आदि इत्यादि जुन छ नि त्यो क्षेत्रमा 26,000 त कङ्क्रिटबाट त रसो दीर्घ हुँदैन,
होइन, चक्रेले चुनाव जित्छन्।
चुनाव जित्छन्।
यहाँ बसेर तपाईँले विश्लेषण गरेर हुन्छ र भने
अनि मैले चाहिँ तपाईँको यहीँ बसेँ, यहाँ पल्लो रुममै बसेर भनिदिएँ होइन, सागर ढकाल तपाईँसँगै भने अब त पल्लो रुममा सागर ढकाल पनि देउवालाई हराउन जान्थ्यो, देउवाले हार्दैन है भन्दाखेरि तपाईँ हाँस्नुहुन्थ्यो। प्रचण्डले त गोर्खाबाट प्रचण्ड भोट ल्याएर चाहिँ चुनाव जित्छन् भनिदिएकै मैले।
मान्छेहरूले त भयङ्कर आलोचना गरेका छन् नि त, कुन दिन आएछ डनहरू पनि चाहिँ उम्मेदवार हुने समय आएछ भन्छन् त।
अनि आरएनएसीको चाहिँ तपाईँको चाहिँ नि यो बोइङहरू थियो नि जुन, यो लाउडा चेबियार धबैजा काण्ड ल्याएर चक्रेले बेचेर खाएको हो, मान्नुहुन्छ नि यो कुरो त? बेचेर त खाएको होइन होला नि। अनि बेचेर खानेलाई चाहिँ हाई हाई गरिदिनु पर्ने। अनि तपाईँको चाहिँ न्यारो बडी र चाहिँ तपाईँको चाहिँ त्यो वाइट बडीमा चाहिँ कमिसन अरबौँ खाएको हो चक्रेले। पोखराको चाहिँ तपाईँको चाहिँ त्यो कसरी
होइन, चक्रे डन भन्ने आयो क्या यहाँ, दादा दादा मान्छेलाई थर्काउने धम्काउने।
अनि के तपाईँलाई थर्काएको छ
ए बाबा त्यस्तो कुरो आइराखेको छ नि त,
होइन? एकछिन एकछिन, तपाईँलाई चाहिँ थर्काएको छ कि छैन?
अब मलाई किन थर्काउनु, मिडियामा त्यो आयो भने क्या।
अनि हो एकछिन मिडियामा त के के आउँछ नि त, ठेक्का मैले लिने होइन नि त। र मैले के भनिरहेको छु भने तपाईँलाई पनि थर्काएको छैन, मलाई पनि थर्काएको छैन। अब कसलाई थर्काए किन थर्काए त उनीहरूको पाटो उनीहरूलाई छोडिदिनु न, यो किन टाउको दुखाउने भने उन चुनाव हुँदै जित्छन्।
तर चक्रेले चुनाव जित्छन्
जित्छन् त के गर्नुहुन्छ? गोर्खालीले अब चाहिँ मन पराउँछन् त अब भोट हाल्छन्, जिताउँछन् भने तपाईँले किन टाउको दुखाउनु पर्यो?
होइन, तपाईँ चक्रजीसँग नजिक होइन चक्रे
होइन, टाढा नजिकको कुरो होइन भनेको भने कि जस्तो विशेष कहाँको विशेष भने विशेष
होइन, विशेष मान्छे हो भन्ने आयो त तपाईँ त। मिलन चक्रेको विशेष मान्छे भनेपछि त तपाईँको नि के हो यो?
होइन। ए बाबा विशेष त तपाईँको जिल्ला पुनरावेदन अहिले त उच्च भन्छ सर्वोच्च विशेष अदालत भने जस्तो
होइन, डिल्लीराम पनि मिलन चक्रेको चाहिँ खास मान्छे भन्ने आइसक्यो क्या कुरो हो।
कहाँ कसले गर्यो?
बाहिर हल्ला त्यस्तो छ।
कसले के हल्ला गर्छ त्यो हल्लाको चाहिँ पछाडि म लाग्दिनँ।
चक्रजी, मिलन चक्रे कस्ता मान्छे हुन् त्यो चाहिँ बताइदिनुहोस् त लु। मिडियाले त अब तपाईँको दादा डन भन्छन्, खास कुरो के हो?
अब पहिले के के भयो, कसो कसो भयो, पहिलेको कुरो चाहिँ तपाईँहरूले नि मिडियामा ल्याउनु भयो, मैले पनि त्यही पढाया हो होइन। अब अहिले उनी विशुद्ध चाहिँ एउटा सामाजिक कार्यमा लागेका व्यक्ति हुन्, धार्मिक र सामाजिक कार्यमा।
मिलन चक्रे,
त्यही चाहिँ तपाईँको बाहुनको छोरो चाहिँ तपाईँको चाहिँ के छ भने बाबुराम भट्टराई धर्मनिरपेक्षतामा दस्तखत गर्ने, तीबाट चाहिँ जित्ने अर्का प्रचण्ड बाहुन दाहाल बाहुन चाहिँ बाहुनको छोरो धर्मनिरपेक्षतामा गर्ने, चक्रे मिलन गुरुङको बच्चो भए तापनि मुलुक चाहिँ तपाईँको वैदिक सनातन हिन्दू अधिराज्य कायम हुनुपर्छ भन्ने व्यक्ति हो।
चक्रे मिलन।
हो त
अनि उनी त एमालेका सांसद हुँदैछन् त, चुनाव लड्दैछन् त,
होइन, एमालेका सांसद होइन, यो सांसदको अर्थै बुझेका छैनन् कि त सांसदको गरिमा एमालेबाट चुनाव लड्छन्, उनी एमालेका उम्मेद्वार भए, चुनाव जितिसकेपछि उनी संसद भनेको सिङ्गो देशको सांसद हुन्छ के भने।
होइन एमालेबाट लड्दैछन्। ए चक्रे हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा हुन् चक्रे?
हिन्दू अधिराज्य भनिरहेको छु मैले, तपाईँ राजा किन जोड्नुहुन्छ?
अधिराज्य भन्ने बित्तिकै राजा आइगयो नि दिल्लीजी,
हो त बुझ्नुहोस् न त।
होइन? तपाईँले पाएको छ।
होइन, पार्टीमा जस्तो विभिन्न चाहिँ पार्टीमा भए तापनि मान्छेले त हिन्दू अधिराज्यको त माग त उठाएका छन् नि त, त्यो अपराध हो त।
दिल्ली चाहिँ अन्त्यमा यो सुरुवातको कुरा अलिकति जोडौँ।
कुन चाहिँ
केपी ओलीले जुन बयान दिए भन्ने आयो नि त,
बयान लिएको हो भने
होइन छानबिन आयोगको उल्टै बयान ओलीले लिएका हुन् त भने,
हो भने यसै पाइन दुईका चाहिँ दुई कौडीका औकात हैसियत नभएकाहरूलाई चाहिँ आयोगमा राखेपछि यही हुन्छ देशको चाहिँ त दुर्भाग्य भनेको।
ओलीले थर्काएकै हुन् भने।
थर्काएकै हुन् भने अझ म त जुत्ता हान्छन् जस्तो लागेको थियो, हानेनछन्। घरमा आयो उनीहरूले त्यति सम्मान चाहिँ पाएछन् टोलीहरूले। त्यो कुन औकात कुन हैसियतले चाहिँ बयान दिने ल भन्नु न।
अरे शक्तिशाली छानबिन आयोग सरकारको म्यान्डेट सबै छ।
नत्र त चाहिँ तपाईँको थपक्कसँगले छ नि, यदि आयोग जस्तो भएर काम गरेको थियो भने हेलो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी बोल्दै हुनुहुन्छ, बोल्दैछु, नम्बर त हुन्छ नि त राज्यसँग। तपाईँलाई त्यहाँ पत्र आयो होला, आएन भने यसै फोनलाई नै आधार मानेर तपाईँ भोलि चाहिँ नि बाटोको म्याददेखि बाहेक 11:30 बजीभित्रमा आयोगमा बयानका लागि उपस्थिति हुनु भनेर चाहिँ तपाईँको चाहिँ भन्न सके सकेन भने औकात हैसियत के रहेछ त? दुई कौडीको औकात नभएको आयोग हो यो। आयोग पनि गठन गर्नुपर्ने हो, त्यत्रो चाहिँ नि जनधनको क्षति भयो। यहाँ त अहिले कस्तो भयो भन्दाखेरि त कुरो त अहिले पो नयाँ कुरा त अहिले पो खुल्दै आयो त। तपाईँको चाहिँ सिंहदरबार जलाउनेहरू, सर्वोच्च जलाउनेहरू, प्रहरीहरूलाई नाङ्गेझार पार्नेहरू हो, त्यो जेन्जीका चाहिँ केटाकेटीहरूको चाहिँ त्यो थियो योजना, त्यो रणनीति त्यो थियो।
ए आन्दोलनमा त जे पनि हुन्छ नि दिल्लीजी,
आन्दोलनमा केही पनि हुँदैन। त्यो जेन्जी विद्यार्थी हाम्रा नानी दुधे बाला केटाकेटीहरू, ए बाबा मैले बारम्बार सिंह आफ्नो पुस्ता जान्दैनन्, तिनीहरू चाहिँ सदन चलाउँछन् भन्दा पत्याउँछु मैले।
हुलमुलमा जे
प्रत्येक चाहिँ जुन जुन कलेजबाट त भिडियो फुटेज सुरक्षित छ, जुन जुन कलेजमा चाहिँ माइन्ड वास गरिएको थियो, जुन जुन विद्यालयमा माइन्ड वास गरेको थियो, त्यो स्कुलका व्यवस्थापकलाई छ जुन छ नि कोर्रा हान्नुपर्छ पहिले। ती हरामीहरूलाई हामीले मासिक फी बुझाएर हाम्रा छोराछोरी स्कुल कलेज पढ्नु पठाएको हो कि होइन? त्यो आन्दोलनमा पठायो भनेर पठाएको थियो ल भन्नुहोस् त।
होइन, उनीहरूले पनि त अब छुट्टी पछाडि गयो होला, के भयो होला होइन।
कहाँ छुट्टी पछाडि गएको छ त्यो हेर्नु न, भिडियो फुटेज सुरक्षित छ त। कतिपयदेखि चाहिँ तपाईँको चाहिँ माइतीघरमा भेला भएर आए, स्कुलको चाहिँ तपाईँको चाहिँ ड्रेसमा आएछन्, तिनीहरू चाहिँ कहीँ ढुङ्गा मुढा गरेको देख्नु भएको छ? तपाईँको चाहिँ के थियो कार्यक्रम भन्नुहुन्छ भने एभरेस्ट होटल जुन छ नि त्यहाँसम्म आउने भ्रष्टाचार विरुद्धको चाहिँ के छ भन्दाखेरि नाराबाजी मात्रै गर्ने है, सुशासनको पक्षमा मात्रै थियो। तर त्यहाँ चाहिँ हाइज्याक भयो नि त, ओभरटेक भयो। र यहाँ तपाईँलाई म भनिदिउँ, यो मैले भनिदिनै पर्छ, संलग्नता कसको रहेछ भन्ने कुरो त आयो नि त अहिले। यो जेनजी भनिएका जति सबै यो जुन बार बार फाउन्डेसनदेखि लिएर कुन कुन एनजिओ आइएनजिओ जुन छ नि, यो चाहिँ मैले भन्न पाउँछु, ओलीले भन्न पाउँदैनन् र पुराना ठुला भनिएका कुनै पनि नेताले भन्न पाउँदैन यो कुरो। किन पाउँदैन भन्दाखेरि ती हरामीहरू पनि उनीहरूकै तलुवा चाट्ने एनजिओ आइएनजिओको।